गर्नुपर्ने काम यदि 1 2 3 भन्नुपर्ने तिनवटा काम भन्नुहोस् मलाई। एउटा त त्यसले चाहिँ तिनवटा कुन चाहिँ काम?
अब राज्यले हामीलाई अहिले गर्न सक्ने सहयोग तत्काल के छ भने जुन ब्याङ्कमा कृषिमा चाहिँ सहुलियत भनेर भनिन्छ 5% 6% भनिन्छ, तर अहिले अराउन्ड मैले 12% ब्याज तिरेर आएको छु। यो
ए त्यो हाम्रो त्यो अब त्यो त अब सबैलाई नै त्यो परिरहेको छ बिहारको कुरा।
ब्याङ्क इन्ट्रेस्टमा नै कृषिमा जुन गर्ने कुरा आयो नि, कृषिमा दिइन्छ भनिन्छ तर चाहिँ हामीले पाएका हुँदैनौँ।
ए अँ
यसमा चाहिँ हजुरको त्यही 5% 6%सम्ममा चाहिँ हाम्रो इन्ट्रेस्ट रेट आयो भने हामीले किसानलाई त्यसमा पनि प्रत्यक्ष रूपमा सहुलियत दिन सक्ने अवस्था रहन्छ।
अँ
र हामीलाई ढुवानीमा अलिकति समस्या छ, गाडीको भन्सार दरमा केही सहुलियत गरिदियो भने किसानले त्यसमा पनि प्रत्यक्ष रूपमा चाहिँ ट्रान्सपोर्टेसनमा सस्तोमा पाउने सम्भावना रहन्छ।
अँ अँ अँ।
त्यसैले अब यो दुई तिनवटा विषयहरू यस्तै छन् जुन चिजमा तत्काल चाहिँ सामान्य सहयोग गर्दा मात्रै पनि हामीले भारतीय दानाको तुलनामा कम्पिटिसनमा जान सक्ने आधार हुन्छ।
अनि जुन र मेटेरियल इन्डियाबाट आउने छ त्यसमा ट्याक्स तिर्नुपर्छ हामीले,
हजुर, 1% पर्छ त्यसमा।
त्यो त त्यो धेरै भएन नि होइन।
हजुर,
इन्डियनले चाहिँ यहाँ ल्याउने बेलामा इन्डियनले उता त्यो दानाको ट्याक्स लिन्छ
इन्डियनले खासै लिँदैन त्यसमा।
त्यसो भए त्यो त किन त्यो इन्डियनभन्दा हाम्रै महँगो पर्छ? त्यो ट्याक्स त 1% भने ठुलो त भएन।
उनीहरूको प्रोडक्सन कस्ट सम्भवतः हाम्रोभन्दा कम छ।
त्यही त त्यो कसले भयो भने नि त्यो मासमा उनीहरूले बनाउनु
भारतमा सायद कृषिमा हाम्रोभन्दा बढी चाहिँ अनुदान दिने चलन होला सायद, त्यसैले
ए
छ नै, सायद होइन, छ नै।
उनीहरूकोमा चाहिँ कमै छ सम्भवतः होइन। प्लस अब उनीहरूको मास प्रोडक्सन पनि हुन्छ।
त्यो मास गर्दा
हजुर, र फर्टिलाइजरहरू पनि नेपालमा जहिले पनि अभाव भयो भन्ने सुनिन्छ होइन। अब यहाँ चाहिँ भनौँ न किसानले उन्नत जातको बिउहरू पाइरहेको अवस्था हुँदैन। यी विविध कारणहरूले गर्दा सम्भवतः यताको प्रोडक्सन कस्ट बढी छ।
अनि तपाईँहरूको जुन प्रोडक्सन छ बजारमा किन्न पाउँछ अहिले? तपाईँको जुन दाना कुन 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 पसलमा पाउँछ अहिले?
पाइन्छ पाइन्छ। यसमा चाहिँ अहिले हाम्रो कस्तो छ भने किसानसँग प्रत्यक्ष नै हामीले डिल गरिरहेका छौँ।
त्यही पनि जसो मेरै आफ्नो पोखरी छ होइन, मैले किन्नु पऱ्यो भने तपाईँको चाहिँ अब हेर्ने मान्छेहरू आफ्नो पोखरी त होला, घरमा त सबैले एउटा सानो सानो पोखरी बनाएर चाहिँ माछा पालेको छ कि होइन।
हजुर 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 हजुर
पार्क मेरो छ भनेपछि त्यो उनीहरूले चाहिँ तपाईँको दाना किन्नु पऱ्यो भने कहाँ किन्ने?
हजुर।
त्यो कि पसल?
उहाँहरूले चाहिँ प्रत्यक्ष रूपमा हामीसँगै सम्पर्क गर्नुपर्ने हुन्छ। हामीले
अब त्यो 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 गाह्रो भयो नि होइन। अब कपिलवस्तुमा त्यो
होइन, हामीले अहिलेसम्म यो सबै चिजलाई म्यानेज गरेका छौँ। जो हामीले सामान्यतः किसानहरू, ठुलो किसानहरूले एक एक ट्रक दाना किन्नेहरूलाई पनि रिटेल सपहरूमा त्यसरी राखेको छैनौँ अहिले।
पसल पसलमा पाउँदैन, त्यो राखे हुँदैन र
त्यो राख्दा हुन्छ, हामीले त्यसमा पनि प्रयास गर्छौँ।
त्यो राख्नु पऱ्यो होइन।
हजुर हजुर
त्यो जसले चाहिँ कुनै अब चाहिँ कीटनाशक औषधि पाउँछ, केमिकल्सहरू पाउँछ भने जस्तै भट्टीगाडीको तल जुन चाहिँ त्यो पाउँछ भने तपाईँहरूको पनि त अब जस्तो बिउ पाउँछ, तरकारीको बिउ किन्न पाउँछ भने अब माछाको फोरा किन्न पाउँछ, त्यो माछाको जुन चाहिँ ठाउँमा माछाको फोरा किन्न पाउँछ त्यही तपाईँको दाना किन्न पाउने पनि व्यवस्था गरिदियो भने त हुन्छ नि।
हजुर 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 हजुर। हुन्छ, त्यो हामीले हाम्रो आफ्नै किसिमको नेटवर्क पनि छ।
त्यो नेटवर्कको बारेमा बताइदिनुहोस् न।
मार्केटिङको साथीहरूले चाहिँ बजारमा गएर अर्डर लिने कामहरू गरिराख्नुहुन्छ र माछा पालनको विशेष बढी सम्भावना भएको क्षेत्रहरूमा अलि बढी नै घुम्ने गर्नुहुन्छ। र सामान्यतया हामीले किसानहरूसँग, अधिकांश किसानहरूलाई हाम्रो जानकारी छ र हामी जुन जुन
त्यही पनि अरू आम नेपालीलाई त्यो गर्नु पऱ्यो कहाँ किन्ने? मलाई किन्नु पऱ्यो म कहाँ किन्ने?
यहाँहरूलाई आवश्यक भएको खण्डमा हामीसँग सम्पर्क गर्नुभयो भने हामीले पुर्याइदिने व्यवस्था गर्छौँ।
त्यो सबैले अब तपाईँको सम्पर्क कसो कसो गर्ने?
हजुर, मलाई चाहिँ प्रत्यक्ष रूपमा यहाँहरूले टेलिफोनमा सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ मेरो टेलिफोन नम्बर 9851177106।
टेलिफोन नम्बर कति?
यो टेलिफोन नम्बरमा सम्पर्क गर्नुभयो भने यहाँहरूलाई आवश्यक जति पनि मात्रामा हुन्छ, थोरैभन्दा थोरैमा पनि र धेरैमा धेरैमा पनि हामीले उपलब्ध गराउँछौँ।
काठमाडौँमा पनि। अनि चाहिँ कुन चाहिँ डेलिभरी गर्नुहुन्छ तपाईँहरू?
हजुर, हामीले डेलिभरी गरिदिन्छौँ।
डेलिभरी नै गर्नुहुन्छ? अब जस्तो अब यो त अलिअलि किन्नु मन पर्ने मान्छेलाई डेलिभरी गर्दा के हुन्छ?
हामीले निकट निकट भविष्यमै एउटा चाहिँ आउटलेट खोल्ने प्रयासमा छौँ तत्कालै।
यो चाहियो ल, मेरो विचारमा यो एकदम इम्पोर्टेन्ट छ यो, किनभने यो मलाई लाग्छ काठमाडौँमा माछाको दाना किन्ने ठाउँ नै छैन जस्तो लाग्छ होइन।
हजुर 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 हजुर, हामीले यसको लागि तुरुन्तै व्यवस्थापन गर्छौँ अब।
किनभने थुप्रै ठाउँमा छ, ठाउँ मेरो साथीहरू कहाँ 3-3 4-4 ठाउँ छ, उनीहरूले मेरो विचारमा पाउरोटी र त्यो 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 खुवाउँछ, म पनि पाउरोटी मात्रै खुवाउँछु, पाउरोटी र त्यो चिउरा म त्यति मात्रै खुवाउँछु,
हजुर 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 हजुर। अब यो चाहिँ यो दाना प्रयोग गर्न थाल्नुभयो भने तपाईँलाई अलिकति माछालाई फिडिङ गराउनलाई रमाइलो पनि हुन्छ, प्लस माछा ग्रोथ पनि हुन्छ र त्यसलाई एउटा मनोरञ्जनको रूपमा प्रयोग गर्न पनि पाइन्छ।
त्यही छ। ल मलाई यो अलि कति कति अब 62 ग्राम किलो 4-5 किलो किने पुग्ने, फेरि तपाईँ मकानसम्म पुऱ्याउनु कसरी पुऱ्याउने होला?
त्यसको व्यवस्थापन हामीले गर्छौँ।
ल 5 किलो त मलाई पऱ्यो। ल तपाईँ
हुन्छ, म यहाँलाई पठाउने व्यवस्था गर्छु।
है यो मान्छेलाई पठाइदिनुहोस् न मलाई है।
हस् हजुर,